नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha.
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
Janardan शर्मामाथि छानबिन गर्न गठित समितिको प्रतिवेदनलाई मान्न नसकिने एमाले अध्यक्ष ओलीको भनाई। सत्तारूढ गठबन्धनको बहुमत हुने गरी समिति बनाएको आरोप। पुनः एकपटक प्रधानमन्त्री बनेर कार्यकाल यादगार बनाउने प्रचण्डको दाबी। माओवादीले किसान लक्षित उत्पादन वृद्धि गर्ने बजेट ल्याएको भनाई। अमेरिकाको केन्टकी प्रान्तमा बाढी र वर्षाको कारण कम्तीमा 25 जनाको ज्यान गयो। बाढीमा हराएकाहरूको खोजी तथा उद्धारको काम जारी। र महिला साफ च्याम्पियनसिप भदौमा हुने, नेपाल रहेको समूहमा श्रीलङ्का र भुटान। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले अहस्तक्षेप र अनाक्रमणको नीतिमा मात्र विद्यमान अन्तर्राष्ट्रिय कानुनको पालना एवं विकासमा योगदान गर्दछ भन्ने नेपालको सुस्पष्ट दृष्टिकोण रहेको बताउनु भएको छ। राष्ट्रपति भण्डारीले नेपालले करिब 7 दशकदेखि असंलग्न परराष्ट्र नीतिको दृढतापूर्वक वकालत र पालना गर्दै आएको उल्लेख गर्दै संयुक्त राष्ट्रसङ्घको प्रमाणपत्र, पञ्चशीलताको सिद्धान्तमा आधारित सहअस्तित्व र विश्व बन्धुत्वको भावना एवं अहस्तक्षेप र अनाक्रमणको नीतिमा मात्र विद्यमान अन्तर्राष्ट्रिय कानुनको पालना हुनेमा नेपालको स्पष्ट मान्यता रहेको बताउनु भएको हो। अन्तर्राष्ट्रिय कानुनको विकासमा शक्तिको भूमिका एसियाको सन्दर्भ विषयक एक दिवसीय अन्तर्राष्ट्रिय सम्मेलनको शनिबार काठमाडौँमा उद्घाटन गर्दै उहाँले विशिष्ट ऐतिहासिक अनुभव, अन्तर्राष्ट्रिय सम्बन्धको आयाम एवं भौगोलिक अवस्थितिको मौलिक परिवेशमा आधारित भई नेपालले अन्तर्राष्ट्रिय कानुनको विकासमा ठोस योगदान गर्दै आएको पनि स्मरण गराउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनार्दन शर्मामाथि छानबिन गर्न गठित संसदीय विशेष समितिको प्रतिवेदनलाई मान्न नसकिने बताउनु भएको छ। शनिबार राष्ट्रिय युवा सङ्घले गरेको कार्यक्रममा उहाँले बहुमत र अल्पमतको आधारमा प्रतिवेदन ल्याएकोले संसदीय समितिको प्रतिवेदन मान्न नसकिने बताउनु भएको हो। बजेट निर्माणमा अनाधिकृत व्यक्तिको प्रवेशबारे छानबिन गर्न गठित 11 सदस्यीय संसदीय टोलीमा एमालेका 4 जना र बाँकी नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीको सांसदहरू थिए। ओलीले सत्तारूढ गठबन्धनको बहुमत हुने गरी संसदीय समिति बनाएको आरोप लगाउनु भएको छ। छानबिन समितिलाई सीसीटीभी फुटेज र कल डिटेल हेर्न नदिएको ओलीले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुनः एकपटक प्रधानमन्त्री हुने इच्छा व्यक्त गर्नुभएको छ। शनिबार नेकपा माओवादी केन्द्र सम्पर्क समन्वय प्रदेश समितिको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले पुनः एकपटक देशको नेतृत्व गर्न चाहेको बताउनु भएको हो।
उहाँले आफ्नो लागि आगामी चुनावबाट देशको नेतृत्व गर्ने र यो नेतृत्व आफ्नो जीवनको अन्तिम र स्मरण योग्य हुने विश्वास व्यक्त गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष दाहालले आफ्नो लागि आगामी निर्वाचनमा पार्टीलाई पहिलो बनाउनु र देशको विकास र समृद्धि कसरी हुन्छ भन्ने कुरा देखाउनु प्रमुख लक्ष्य रहेको बताउनु भएको छ।
यसरी सुशासन, यसरी समृद्धि भनेर देखाउनु छ। मलाई नै भन्नुहुन्छ भने त मेरो हुनसक्छ यो लास्ट इनिङ होस् र यो लास्ट इनिङ चाहिँ पछिसम्मको सन्ततिलाई सम्झने गरी देशलाई केही चिज दिने सपना मैले राखिरहेको छु र म तपाईँ सबै कमरेडहरूलाई पनि यसको निम्ति वातावरण बनाउन अपिल गर्न चाहन्छु। माओवादी केन्द्र मात्रै हो, अरू माओवादीको अर्थ छैन भन्ने यो पटकदेखि प्रमाणित भयो। कुरा बुझ्नु, किरण माओवादी काम छैन, अब विप्लव माओवादी पनि अब अर्थ छैन। कुरा बुझ्नु, बाबुराम त माओवादी नै होइनन्, अब तिनको त हिसाबै भएन। त्यसकारण माओवादी भनेको एउटै मात्रै भन्ने देशमा राम्रोसँग अहिले आएर फेरि 10 वर्षपछि स्थापित भएको छ। एउटै माओवादी, माओवादी केन्द्र, एउटै नेतृत्व, प्रचण्डले नेतृत्व गरेको माओवादी केन्द्र, यसलाई विजय गराउन अगाडि बढौँ।
यस्तै अध्यक्ष दाहालले नेत्र विक्रम चन्द, मोहन वैद्य र पूर्व प्रधानमन्त्री समेत रहनुभएका डाक्टर बाबुराम भट्टराई माओवादी नभएको दावी गर्नुभएको छ। अध्यक्ष दाहालले माओवादीले किसान लक्षित उत्पादन वृद्धि गर्ने बजेट ल्याएको बताउनु भएको छ। उहाँले किसान लक्षित बजेट ल्याएको कारण प्रतिक्रियावादीहरू, बुर्जुवाहरू र दलालहरू आत्तिएर आफूमाथि विभिन्न आरोप लगाइरहेको पनि बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले गठबन्धनको गीत मात्रै गाउँदा पालिका तहको चुनावमा अपेक्षित सिट हासिल गर्न नसकिएको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी जिल्ला कमिटी डोटीले आयोजना गरेको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्न जिल्ला सदरमुकाम सिलगढी पुग्नुभएका अध्यक्ष नेपालले सिलगढीमा पत्रकारहरूसँग कुराकानी गर्दै गठबन्धनकै भर परेर पालिका तहको चुनावमा अपेक्षित सिट हासिल गर्न नसकिएको बताउनु भएको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले नेपालमा अहिले स्वतन्त्र बन्ने प्रविधि मौलाइरहेको बताउनु भएको छ। तर मुलुकको दीर्घकालीन विकासको लागि स्वतन्त्र प्रविधि घातक साबित हुने उहाँले बताउनुभयो। नेपाल प्रेस युनियन कैलाली शाखाले शनिबार 9 महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई बधाई ज्ञापन गर्न काठमाडौँमा आयोजना गरेको बधाई तथा सम्मान कार्यक्रममा प्रवक्ता महतले काठमाडौँको मेयरमा स्वतन्त्र उम्मेद्वारको सफलतापछि देशैभरि स्वतन्त्र बन्ने प्रविधि मौलाएको बताउनु भएको छ। तर काठमाडौँकै मेयर बालेन्द्र शाहले पनि अहिले काम गर्न नसकेको कुरा जनताको सामु प्रमाणित हुन थालिसकेको उहाँको भनाइ छ। उहाँले झुटा प्रचार गरेर स्वतन्त्रहरूले चुनाव जितेको दावी गर्नुभएको छ। 24 घण्टामा 438 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR antigen गरी 3679 जनाको नमुना परीक्षण गर्दा 438 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै थप 277 जना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणको कारण 2 जनाको ज्यान गएको छ। अहिले नेपालमा 4369 जना सक्रिय संक्रमित रहेका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha. नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
Janardan शर्मामाथि छानबिन गर्न गठित समितिको प्रतिवेदनलाई मान्न नसकिने एमाले अध्यक्ष ओलीको भनाई। सत्तारूढ गठबन्धनको बहुमत हुने गरी समिति बनाएको आरोप।
पुनः एकपटक प्रधानमन्त्री बनेर कार्यकाल यादगार बनाउने प्रचण्डको दावी। माओवादीले किसान लक्षित उत्पादन वृद्धि गर्ने बजेट ल्याएको भनाई। अमेरिकाको केन्टकी प्रान्तमा बाढी र वर्षाको कारण कम्तीमा 25 जनाको ज्यान गयो। बाढीमा हराएकाहरूको खोजी तथा उद्धारको काम जारी। र महिला साफ च्याम्पियनसिप भदौमा हुने, नेपाल रहेको समूहमा श्रीलङ्का र भुटान।
मेरो हिरो सुपर स्प्लेन्डर। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो।
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Jagdamba super sign तथा ग्याल्भा प्लस जस्ता पाता, जीवनभरको भरोसा।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा चितवनले महँगी तथा कुशासन विरुद्ध चितवनका तीनवटै निर्वाचन क्षेत्रमा कोणसभा गरेको छ। चितवन क्षेत्र नम्बर 1 को सौराहा चोक, क्षेत्र नम्बर 2 को पदमपुर हाई स्कुल चोक र 3 नम्बर क्षेत्रको पकौडी बजारमा कोणसभा गरिएको थियो। कोणसभा अघि सरकार विरुद्ध र्याली समेत निकालिएको थियो। असार 1 गते जिल्ला प्रशासन मार्फत बुझाइएका 22 बुँदे मागहरू सम्बोधन नभएको भन्दै चरणबद्ध आन्दोलनहरू भएका हुन्। क्षेत्र नम्बर 1 मा जिल्ला अध्यक्ष रुद्र ढकाल लगायतले सम्बोधन गर्नुभएको क्षेत्रीय सभापति बलराम खनालले जानकारी दिनुभएको छ। क्षेत्र नम्बर 2 मा सहमहामन्त्री रिना गुरुङ, प्रदेश उपाध्यक्ष ज्ञानजङ लामा, जिल्ला उपाध्यक्ष जीवलाल पुरी लगायतले सम्बोधन गर्नुभएको क्षेत्रीय सभापति तिलक गुरुङले जानकारी दिनुभएको छ। क्षेत्र नम्बर 3 मा आयोजित कोणसभामा सहमहामन्त्री रिना गुरुङ, पूर्व केन्द्रीय सदस्य दिलीप पाण्डे लगायतले सम्बोधन गर्नुभएको क्षेत्रीय सभापति मदन पौडेलले जानकारी दिनुभएको छ। महँगी, बेरोजगारी, कुशासन र लम्पसारवाद विरुद्ध भन्दै राप्रपाले देशव्यापी कोणसभा गरेको छ। जिल्ला अध्यक्ष रुद्र ढकालले राप्रपाले सरकारसँग राखेका मागहरू पुरा नगरे तेस्रो चरणको आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। राप्रपाले साउनभित्र राष्ट्रव्यापी विरोध कार्यक्रम र भदौमा जनसङ्घर्षका कार्यक्रम सञ्चालन गर्ने निर्णय गरिसकेको छ। कालिका समाचारमा अब अर्थ समाचार। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले नेपालको आर्थिक वृद्धि दर गएको वर्ष जस्तै रहने प्रक्षेपण गरेको छ। आइएमएफको वर्ल्ड इकोनोमिक आउटलुक प्रतिवेदनको जुलाई संस्करणमा नेपालले सन् 2022मा 4.2% आर्थिक वृद्धि दर हासिल गर्ने उल्लेख छ। सन् 2021को तुलनामा यो वृद्धि दर स्थिर हो, तर गएको अप्रिलमा आइएमएफले नेपालको वृद्धि दर 4.1% रहने प्रक्षेपण गरेको थियो। समग्र विश्व अर्थतन्त्र नै उत्पादन, उच्च मुद्रास्फीति र वित्तीय अस्थिरताको जोखिमतर्फ धकेलिन लागेको आइएमएफको प्रक्षेपणका बीच नेपालको वृद्धि दरमा सुधारसहितको संशोधन प्रस्तुत भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको केन्टकी प्रान्तमा बाढी र वर्षाको कारण कम्तीमा 25 जनाको ज्यान गएको छ।
गएको 3 दिनदेखि निरन्तर परिरहेको वर्षाको कारण ठूलो बाढी आएको र अहिलेसम्म 25 जनाको शव भेटिएको केन्टकी गभर्नर एन्डी बेसियरले बताउनु भएको छ। गभर्नर बेसियरले बाढीमा हराएकाहरूको खोजी भइरहेको र ज्यान गुमाउनेको संख्या अझै बढ्न सक्ने बताउनु भएको छ। ठूलो वर्षा र बाढीको कारण केन्टकी प्रान्तका 25,000 भन्दा धेरै घरहरूमा बिजुली सेवा बन्द भएको छ। घरहरू डुबेपछि मानिसहरू छतमा बसेर उद्धार टोलीलाई पर्खिरहेका छन्। उद्धारमा खटिएको नेसनल गार्डले 5वटा हेलिकप्टर र 100 भन्दा धेरै डुङ्गा परिचालन गरी खोजी तथा उद्धारको काम गरिरहेको छ। केन्टकी प्रान्तमा अझै एक हप्ता ठूलो पानी पर्ने सम्भावना रहेको अमेरिकाको राष्ट्रिय मौसम विभागलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। कालिका समाचारमा अब खेल समाचार। आउँदो भदौमा नेपालमा हुने महिला साफ च्याम्पियनसिपमा नेपाल तुलनात्मक रूपमा सजिलो समूहमा परेको छ। शनिबार भएको समूह विभाजन अनुसार नेपाल रहेको समूह बीमा श्रीलङ्का र भुटान रहेका छन्। समूह एमा भने भारत, बङ्गलादेश, मालदिप्स र पाकिस्तान छन्। नेपालले महिला साफ च्याम्पियनसिपमा श्रीलङ्का र भुटानसँग सबै खेल जितेको छ। प्रतियोगिता आउँदो भदौको 21 गतेदेखि असोज 3 गतेसम्म काठमाडौँको दशरथ रङ्गशालामा हुँदैछ। प्रतियोगिताको लागि नेपालले 58 सदस्य प्रारम्भिक टोली घोषणा गरेको छ। एन्फाले महिला टोलीको प्रशिक्षकमा कुमार थापालाई नियुक्त गरेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
यस यामाहा। नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
Janardan शर्मामाथि छानबिन गर्न गठित समितिको प्रतिवेदनलाई मान्न नसकिने एमाले अध्यक्ष ओलीको भनाई। सत्तारूढ गठबन्धनको बहुमत हुने गरी संसदीय समिति बनाएको आरोप। पुनः एकपटक प्रधानमन्त्री बनेर कार्यकाल यादगार बनाउने प्रचण्डको दावी। माओवादीले किसान लक्षित उत्पादन वृद्धि गर्ने बजेट ल्याएको भनाई। अमेरिकाको केन्टकी प्रान्तमा बाढी र वर्षाको कारण कम्तीमा 25 जनाको ज्यान गयो। बाढीमा हराएकाहरूको खोजी तथा उद्धारको काम जारी। र महिला साफ च्याम्पियनसिप भदौमा हुने, नेपाल रहेको समूहमा श्रीलङ्का र भुटान। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।